निर्माणमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्ने अत्यन्त हँसमुख हँसिलो व्यक्तित्व, राम्रो छवि भएका सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँ। घर जग्गा परिवारले भरिपूर्ण आदर्श व्यक्तित्व, किराना पसल छ। सर्वकल्याणेश्वर साना किसान कृषि सहकारीको सेयर सदस्य तथा पूर्ण ऋण लगानी उपसमितिका सदस्य, विदेशी स्वयंसेविकाहरूको पेइङ गेस्ट पनि हुनुहुन्छ। अहिले घरमा विदेशी स्वयंसेविकाहरू बस्नुहुन्छ। श्री रामप्रसाद अधिकारी, बुवा नीलकण्ठ, बाजे दामोदर, आमा ललकुमारी, छोरीहरू उर्मिला हाल जापानमा हुनुहुन्छ, पर्मिला मास्टर डिग्री अध्ययनरत हुनुहुन्छ, प्रतिभा एमएल, सुमित्रा बिबिएस, श्रीमती दुर्गा होइन त उहाँ चाहिँ श्रीमती दुर्गा। सम्मानका लागि ताली दियो सबैले। उहाँहरूबाट 1,05,505 दान गर्नुभएको छ। धन्यवाद। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै एकपल्ट नाच्नका लागि म अनुरोध गर्दछु। छोरा सन्तोष अधिकारी कहाँ हुनुहुन्छ उहाँ? सन्तोष अधिकारी जहाँ भए पनि यहाँ आउनुका लागि मेरो अनुरोध छ। दिदीको घरमा गएका छन् बाबु अहिले। ल अब परिवार नाचौँ। अत्यन्त हँसिलो, यति राम्रोसँग स्याहार गर्नुभएको छ हामीलाई। घरमा बसिरहनु मन लाग्छ, यो घरै नछोडौँ नछोडौँ जस्तो भएको छ। यहीँ आएर घर डेरा जमाएर बस्छु, परिवार ल्याउँछु अनि चाल पाउनुहुन्छ। हरिराम। धर्म भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलौँ।
ठुलो धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुलो। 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 रे बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो। बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो।
मरेपछि संसारै
ओ मरेपछि संसारै अँधेरो।
जोरदार ताली दिएर सम्मान गरौँ आदरणीय रामप्रसाद अधिकारी।
जय होस्।
होइन, उहाँले के भनिबक्स्यो गुरुले भन्दाखेरि
गुरुको वचनले भन्नुभएको छ उहाँले।
होइन, उहाँ चेलाले भन्नुभएपछि म पनि नारायण भन्नुभयो।
ए
हजुरहरूसित भेटघाट
अब भेटघाट हो, बिदा हुन लागि बक्स्या।
तर किनभने उहाँले चाहिँ त्यो यहाँ आउन सक्नुहुने थिए, त्यसो भएर आत्मामा भएका कुरा खोलेर भन्न सक्न पर्छ।
हो। षष्ठ स्कन्धको बिचमा
सबैजना तपाईँले मात्रै मैले मात्रै गरेर मिल्दैन। यो समाज को को हात उठाउँछ उहाँहरूको नाउँ लेखेर राख्नुहोस् त, अनि त्यसपछि कुरो आउँछ।
ए अहिले त फेरि
म प्रष्ट बोल्ने मान्छे भाइ।
परीक्षितलाई शुकदेव स्वयं सम्बोधन गर्न लाग्नुभयो। राजुवाच निवृत्ति मार्ग कथिते आदौ भगवता यथा
त्यो होइन बाबु, गर्छु भनेपछि कि गर्न सघाउनु पर्छ।
कर्मयोग उपलब्धेन ब्रह्मणा यद संसृति।
हकाको हिसाबले बस्दैन। यो सबैजना नेता आऊ, जुनसुकै दलका नेताहरू आऊ, म त यो सत्य बोल्छु, असत्य
अब अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी गर्ने, जारी गर्ने, पिछाडी गर्ने, यो सबै नरक जान्छ भनेको छैन। परीक्षित भन्नुहुन्छ अब यो नरकबाट उद्धार हुने बाटो भनेको के हो?
बसेपछि बाहिर निस्किन मन लाग्यो। तिमीहरूले राखे राख, नराखे नमस्कार गर्छु।
यही बेलामा ऋषेश्वर शौनकादिलाई शुद्ध पुराणी भन्नुहुन्छ, अदुन्नेह महाभाग अतैव नरकान् नरहे नाङ्नु गर्यात तन्नाय नाङ्नु गर्यात नान्य तनु व्याख्या तुमर्हसे। अदुन्नेह महाभाग अतैव नरकान्। परीक्षितले सोध्नुभयो, प्रभु नरकको व्याख्या गर्नुभयो हजुरले, अब कुन कुन व्यक्ति कुन कुन नरक जाने हो भन्ने व्याख्या पनि गर्नुभयो। मलाई भन्नुहोस् भगवान प्रभु, मैले जीवनमा सधैँ सधैँ सबै अन्याय गरेको, अत्याचार गरेको, हिंसा गरेको, हत्या गरेको, चोरी गरेको, गर्न हुँदैन भन्ने काम सम्पन्न गरेर बसेको, यो नरकबाट उद्धार हुने बाटो भनेको के हो? बडो गम्भीर वाणीमा सोध्नुभएको थियो। त्यही बेलामा शुकदेव से भन्नुहुन्छ, कर्मणा कर्म निहार्यो न हि अत्यन्तिक सदै, कर्मको निर्बीज कर्म नाश हुन्छ। यही प्रभाव विषयबाट कर्म सर्वोपरि हो। महाराज परीक्षितलाई शुकदेव से भन्नुहुन्छ, तर त्यो कर्मको प्रभावबाट गएर व्यक्ति नरककामी नरक जाने काम पनि गर्छ। अब नरकबाट उद्धार हुने बाटो पनि मैले बताइसकेको छु। अब कस्तो कस्तो कर्म हो त भन्दाखेरि संसारमा जम्मा तीनटा कर्म रहेको छ, प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म। भागवतले भनेको छ प्रारब्ध कर्म भनेको हिजोको जन्मको कर्म, आज भोग्नै पर्ने। क्रियमाण कर्म भनेको अहिले गरेको कर्म पछि भोग्न पर्ने। सञ्चित कर्म भनेको जन्म जन्मान्तरबाट सञ्चित भएको कर्म अहिले भोग्न पर्ने। तीनटा किसिमको कर्म छ। यो सञ्चित कर्म र प्रारब्ध कर्म चाहिँ भोग्नै पर्छ। क्रियमाण कर्म चाहिँ नभोग्न पनि पर्ने हुन सक्छ। किन भन्दा क्रियमाण कर्म भनेको पछि आउने कर्म हो। यो पछि आउने नराम्रो कर्मलाई चाहिँ राम्रो कर्म गरेर यसलाई हटाउन सकिन्छ। जसरी साबुनले मैलो पखाल्छ, त्यसै गरिकन ज्ञानले नराम्रो, जसमध्येमा अत्यन्त दुराचार, अत्याचार भाव, यस्तो किसिमको कर्मलाई अन्त्य गर्छ, पापाचारलाई। नहि ज्ञानेन सदृशं पवित्र विद्यते। जसरी घामको प्रकाशले तलको कुहिरोलाई हटाएर दिउँसो निर्मल कञ्चन आकाश हुन्छ, घामको ज्योतिले सूर्यले प्रकाशले कुहिरो हट्छ, त्यसै गरिकन हाम्रो मनको कुहिरो हटाउन ज्ञान रूपी प्रतिप्रकाश चाहिन्छ। ज्ञान नभइकन हुँदैन। त्यही भएर योभन्दा अगाडि यदि नराम्रो काम गरिबक्सेको छ भने पनि अबदेखि नराम्रो काम गर्दिनँ भन्नका लागि भगवत भक्ति हो, प्रभुको प्रेम हो, भगवान नारायणको उपासना हो। महाराज परीक्षितलाई शुकदेव सबैले ज्ञान नै सबै पापलाई नष्ट गर्ने बाटो हो, यही ज्ञान प्रदान गर्नु हो। कान्ने कुब्ज दिव्य कति दासी पति हजार मिले नाम्ना नष्ट सदाचार दास्य संसर्ग दुषिरहन्। कुनै ठाउँमा एउटा अजामिल नाम गरेको ब्राह्मण बस्थ्यो। अजा भनेको पाप, मिल भनेको मिल्ने, पापसँग मिल्ने। अज भनेको भगवान, अमिल भनेको नमिल्ने, अजामिल पापसँग मिल्ने, भगवानसँग नमिल्ने।
अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी गर्ने, जारी गर्ने, नराम्रो कर्म गर्ने, सात सिमाना च्याप्ने, मांस भोजन गर्ने, शिकार खेल्ने, ब्राह्मण कुलमा जन्मेर यस्तो पाप वासना युक्त भएको अत्यन्तै दुराचारी अजामिल। त्यसको 10 पुत्र मध्येमा कान्छो पुत्रको नाम सबै गाउँले मिलेर नारायण भन्ने नाम राखेछन्। अरू चाहिँ नारायण नारायण भनेर बोलाउने, ऊ चाहिँ बाउ चाहिँ नारायण भनौँ भने भगवानको नाम पर्छ भनेर कान्छा कान्छा भनेर बोलाउनु लाग्यो। ए कान्छा, ए कान्छा, ए कान्छा, यसरी बोलाउनु। अरू चाहिँ नारायण नारायण भनेर बोलाउने, ऊ चाहिँ कान्छा कान्छा भनेर बोलाउनु। तैपनि नारायण भनौँ भने प्रभुको नाम पर्छ भनेर नभन्नु, यस्तोसम्म दुराचारी थियो। परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। त्यही बेलामा सबै गाउँले टोलवासी त्यो मर्न आँट्यो, त्यसको अगाडि गएर हरियो रङ देखाए, ए यसको रङ कस्तो छ भन्दा हरियो भन्यो भने हरि भन्न पर्ने भयो भनेर काँचो काँचो भन्न लाग्यो। यस्तोसम्म अपराधी थियो। यसरी हरिको नाम उच्चारण नगर्ने, मर्ने बेला भयो। त्यसले गरेको पाप कर्मको प्रभावबाट यमराजका दूतहरूले त्यसलाई लिएर जान ठिक्क परेर आयो। अनि अन्तिममा गएर अजामिलले आफ्नो नजिक बसेको छोरो मृत्यु उपस्थितिमा मृत्युकालमा डर लाग्दा डर लाग्दा यमराजका दूतहरूले घेरेको देखेर अन्तिममा यही बेलामा आफ्नो छोरोलाई यसरी बोलायो, बडा भयङ्करी जनहरू आए घेरिरहेछन् भएको जनाए। कान्छो डरायो केटीदेखि बाबु, हे पुत्र नारायण आऊ आऊ, बडा भयङ्कर जनहरू आएर घेरेछन्, मलाई त यति डर लागेको छ, तिमीलाई कति डर लाग्यो होला मेरो कान्छा, तिमी मेरो नजिक आऊ, नारायण आऊ, नारायण आऊ मात्रै भन्ने शब्द उच्चारण गरेको थियो। भगवान परमात्मा नारायणका दूत आएर अजामिललाई परमधाम लैजाने योजना गरे। आगोले जानी जानी छोए पनि पोल्ने, नजानिकन छोए पनि पोल्ने, हिउँको थुप्रोमा जानी जानी गए पनि चिसो लाग्छ, नजानी गए पनि चिसो लाग्छ। त्यही भएर भगवानको भक्तले जसरी जपे पनि प्रभुको नाम हो। नारायण भनेर छोरोलाई बोलाए पनि भगवानलाई बोलाएको हो, नारायण भनेर प्रभुलाई बोलाए पनि भगवानलाई बोलाएको हो। त्यही भएर आगोले जानी जानी छोए पनि पोल्ने, नजानिकन छोए पनि पोल्ने। यसले अन्तिम भगवान परमात्माको नाम उच्चारण गरे हुनाले, छोरोलाई बोलाए पनि प्रभुकै नाम भएको हुनाले अन्तिममा जसले अन्त्य नारायण स्मृति, अन्तिममा नारायणको नाम जसले बोल्छ त्यो चाहिँ परमधाम जान्छ भन्ने निर्णय भएर अजामिल परमधाम जाने भयो। त्यही भएर हेर्नुहोस् त, भगवानको नाम अन्तिम अवस्थामा जसरी बोले पनि मुक्ति हुँदो रहेछ भन्ने एउटा ज्ञान। अर्को छोराछोरीको नाम भगवानसँग जोडेर राख्यो भने सधैँ भगवानको नाम जप्न पाउनु। छोराको नाम राम राख्ने, श्याम राख्ने, गोविन्द राख्ने, हरि राख्ने, नारायण राख्ने, शिव राख्ने, यस्ता यस्ता नाम राखेको। अहिले अर्को नाम त्यस्तो नाम राख्ने भने पाखे भन्छन् अहिले। जोन, होन, घोन, भोन, सोन, इजन, हिजन, किजन, रिजन, सिजन, के के हो के के हो। केटीको नाम नारायणी, सावित्री, राधा, सरस्वती, कति राम्रो थियो पहिले। लक्ष्मी, गङ्गा, पार्वती, सावित्री, यस्ता यस्ता नाम। अहिलेका नाम सुइटी, घुइटी, लुइटी, भुइटी। 15-16 वर्षमा सुइटी भन्न त सुहाएन। त्यही बुढी चाहिँ त्यही सुइटी पछि गएर 70 वर्ष पुग्दा के घुइटी भन्ने? जिया सिया घिया लिया क्या क्या नाम पनि। आफ्नो संस्कृति नछोड्ने मेरो बिन्ती छ, आफ्नो धर्म नछोड्ने। हेर्नुहोस्, नाम विदेशी राख्दैमा कोही व्यक्ति महान भन्दैन, नत्र कान नसुन्नलाई कर्णबहादुर नाम राख्न भन्नु, आँखा नदेख्नेलाई नेत्रबाडी भनेर नाम राख्न भन्नु, चस्मै लाउनु पर्दैन थियो, चस्मा लालाई गर्नु पर्यो नेत्रबाडी। धन नभएकोलाई धनबहादुर राख्न भन्थ्यो।
पढ्न नजान्नेलाई सरस्वती राख्नुहुन्छ, धन्यवादलाई लक्ष्मी राख्नुहुन्छ, हुन्छ? जसको नाम सरस्वती छ त्यसलाई तिनवटा विषय लाग्छ पढ्दाखेरि। भगवान् नाम राखेर केही हुँदैन, विदेशी नाम राखेर स्वदेशी नाम राखौँ, स्वदेशी भाषा बोलौँ, स्वदेशी पहिरन गरौँ, स्वदेशी टोपी लगाउँ। हेर्नुहोस् त, नेपाली टोपी, नेपाली पहिरन, नेपाली भाषा, नेपाली संस्कृति। अहिले हाल 50, 60, 70 वर्षका आमा बुवा पनि अहिले आएर केक काट्ने रे जन्मदिन सुन्न देख्न पनि सक्दिनँ म त। भगवान् ह्याप्पी बर्थडे टु you. ल, आफ्नो धर्म कहाँ छ, संस्कृति? यसै शिवालय धाममा शिवलेश्वरमा आउने, पूजा गर्ने, ध्यान गर्ने, गर्नुको सट्टा भएको बत्तीलाई निभाउने रे, निभाएर आयु बढ्छ कहिले? फु फु गरेर निभाउने, बालेको आयु बढ्छ। त्यही भएर विदेशी धर्म संस्कृतिको पछि नलाग्नुहोस्। त्यो ओल्ड टेस्टामेन्ट बाइबलमा यो के अरे केक काटेको प्रसङ्ग छ। त्यही भएर त्यस्ता कुराहरू, विदेशी बाइबलका कुराहरू ल्याएर हामी कोही महान बन्दैन। हाम्रो संस्कृतिले पो हाम्रो महान बन्छ, हाम्रो धर्म हाम्रो विचारले हामी महान बन्छौँ। अर्काको संस्कृति र अर्को विचार लिएर कोही व्यक्ति महान बन्दैन। त्यही भएर हाम्रो नाम, हाम्रो काम, हाम्रो दाम, हाम्रो भक्ति कहिले नछोडौँ। अन्तिममा अजामिलले भगवान नारायणको नाम लिएर परमधाम जान लाग्यो। जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
हे यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण करानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। नारायण नारायण।
स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिन लाग्नुभयो। अजामिल भन्ने ब्राह्मण अन्तिममा भगवान नारायणको ध्यान गरिकन मुक्ति हुने काम भयो। यही मैले ज्ञान दिएँ। अघिल्लो जन्ममा अजामिल भगवानको भक्त थियो। त्यो जन्ममा उसमा आएको विकृतिले गर्दा ऊ संसर्ग दोषी भएर वासनामा लागेर दासी गमन गर्दै गयो। दासी गमन गरेर मर्या हुनाले ऊ पछिल्लो जन्म अपराधी भएर आयो। योभन्दा अघिल्लो जन्मले अपराधी भयो, त्योभन्दा अघिल्लो जन्मको प्रभावबाट धर्मात्मा भयो, योभन्दा अघिल्लो जन्मको प्रायश्चित भोग भोग्यो, त्यस पछाडि गयो प्रारब्ध भोग्यो। तर यस पछाडि उसको अघिल्लो जन्मको सञ्चित कर्मले ऊ मुक्त भयो। त्यही भएर अघिल्लो जन्मका सञ्चित कर्महरू यो जन्ममा जे गरेको छ भोग्नै पर्छ भन्ने ज्ञान भागवतले बताएको छ। त्यही भएर यो जन्ममा राम्रो गरिबक्स्यो भने पछि राम्रै हुन्छ। र गहुँ रोपेर मकै कहिले पनि प्राप्त हुँदैन, मकै रोपेर धान प्राप्त हुँदैन, जे रोप्नु भएको छ त्यही प्राप्त हुन्छ। भागवतले यही बताएको छ, हजुरको जस्तो कर्म छ फल त्यही छ। परीक्षितलाई शुकदेव स्वामीले दिव्य महिमा भगवानको भक्तिको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको
काभ्रेस्थली गाविस 2 मा जन्मनुभएका पूर्व काभ्रेस्थली गाविस वडा नम्बर 2 का अध्यक्ष, काभ्रेस्थली झोर साङ्ला लगायत गाविसका अधिकांश कच्ची घर निर्माण गर्ने ठेकेदार, दुखी गरिबहरूको सेवामा अतुलनीय योगदान गर्ने, जरङकोदेखि माथि सडक निर्माणमा ट्र्याक खोल्नेदेखि पिच बाटो बनाउँदासम्म अत्यन्त विशेष भूमिका निर्वाह गर्नुहुने आदरणीय समाजसेवी हुनुहुन्छ रामगोपाल खड्गी, श्रीमती दिलमाया खड्गी, बाबा स्वर्गीय कृष्ण, आमा स्वर्गीय लक्ष्मी, स्वर्गीय बुवा आमाको नाममा रामगोपाल खड्गी समाजसेवीबाट 55,555 दान गर्नुभएको छ। ताली। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्। उहाँको सकल पितृको वैकुण्ठ वास, उहाँको सकल मनोकामना परिपूर्ण होस् भन्ने कामना गर्दै उहाँलाई ससम्मान यहाँ ल्याउनको लागि म समितिलाई अघि जस्तै अवधि जात्रा गरेर ल्याउनको लागि मेरो अनुरोध छ। ताली दिइसकेको छ।
यस्ता समाजसेवी हुनुहुन्छ रामगोपाल खड्गीजी।
थालेको त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन बजाउने श्री कृष्ण प्रभु, बाँसुरीको धुन मिठो कृष्ण चालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन बजाउने श्री कृष्ण हुनै, बाँसुरीको धुन मिठो कृष्ण चालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जोरदार ताली सम्मान गरौँ आदरणीय रामगोपाल खड्गीजीलाई। धन्यवाद। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्न चाहन्छु। सम्मानका लागि ताली दिउँ सबैले। मेरो आग्रहलाई, हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले 55,555बाट बढाएर 1,11,111 पुर्याउनु भयो। यस्तै दिनको 20-25 जना आइदिए त मलाई पनि आनन्दले निद्रा लगाइहाल्थ्यो। 55,555बाट बढाएर हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले 1,11,111 पुर्याउनु भएको छ। हेर्नुहोस् त, दिवाकरजी कहाँबाट आएर 2 लाख दान गर्नुभयो, खड्गीजी त्यस्तै गर्नुभएको छ। अन्य अन्य व्यक्तित्वहरू पनि अभियानमा दान गरिरहनु भएको छ भने अब हामी स्थानीय बासिन्दाहरू पनि जो सकिन्छ त्यही ढङ्गबाट प्रस्तुत भएर यो सिमलेश्वर क्षेत्र विकासलाई हामी सबै जुटौँ, सबै उठौँ, कोही पनि नछुटौँ। म हार्दिक निवेदन गर्छु, सक्नेले धेरै गरौँ, नसक्ने थोरै गरौँ, केही न केही त अवश्य गरौँ। अब यतापट्टि हाम्रो बा फेरि बोल्न लाग्नुभयो क्या?
यो हजुरहरूले भगवानको 28 पुराणको भावना हजुरहरूले लिएर आइदिएकोमा धेरै खुसी खुसी छु म।
ए 28 वटा। हरिप्रसाद अधिकारी, श्रीमती रामबिहारी हुनुहुन्छ, बाबा नीलप्रसाद, आमा ललकुमारी। स्वर्गीय बुवा आमाको नाममा 5005 दान गर्नुभएको छ। छोरी 3 छोरा 2। धन्यवाद। सकल पितृको वैकुण्ठवासको कामना गर्दै हरिप्रसाद अधिकारीजीलाई सम्मानका लागि म हार्दिक आह्वान गर्दछु। दिननाथ अधिकारी, सुभद्रा अधिकारीबाट 2005 दान गर्नुभएको छ। स्वर्गीय माता पिता अन्नपूर्ण चन्द्र अन्नपूर्णको नाममा। धन्यवाद, जय होस्। सम्मानका लागि म आह्वान गर्दछु, ताली दिउँ सबैले। अर्को व्यक्तित्वलाई म आह्वान गर्दछु नाच्नका लागि। स्थानीय विकास निर्वाचन, स्थानीय निर्वाचन अहिले चलिरहेको छ, निर्वाचनको सङ्घारमा छौँ हामी। 2074 नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा सदस्यका उम्मेद्वार हुनुहुन्छ तारकेश्वर 2 काभ्रेस्थलीबाट सञ्जय ढकाल, श्रीमती अन्जु ढकाल। सञ्जय ढकालजीलाई एकपल्ट आएर नाच्नका लागि मेरो अनुरोध छ। कहाँ हुनुहुन्छ? प्रचारमा गइसक्नुभयो क्या? हो, जानुभएको छ। अहिले आएपछि उहाँलाई सम्मान गराउनु, दान रकम आएपछि मात्रै भन्नुपर्छ।